Welcome friends, आज मैले खोजमूलक विज्ञान विशेष जानकारी लिएर आएको छु र यहाँबाट धेरै पटक लोकसेवा आयोगले प्रश्नहरू सोधिसकेका छन्, बारम्बार प्रश्नहरू सोध्छन् र आगामी परीक्षामा पनि प्रश्न आउने चान्सेस धेरै रहेको छ। र यो मैले चारैतिर नेटहरूबाट, बुकहरूबाट खोज तलास गरेर बनाएको भिडियो साथीहरू, र परीक्षाको दृष्टिकोणले यो धेरै महत्त्वपूर्ण रहेको छ, कन्फ्युजन पनि गराउँछ, धेरैचोटि प्रश्न सोध्ने गरेको छ। त्यही भएर यो भिडियो सबै राम्ररी लर्न गर्नुहोला। खाना पकाउने gas LPG, liquefied petroleum gas leakage हुँदा गन्ध आउने कारण के हो भनेर सोध्न सक्छ। ग्यासले गर्दाखेरि गन्ध आएको होइन साथीहरू, यो खाना पकाउने एलपिजी ग्यासमा आइसोप्रोपाइल ब्युटेन ग्यास हुन्छ र त्यो आइसोप्रोपाइल ब्युटेन ग्यासमा यो इथानिथियोल अर्थात् इथाइल मर्क्याप्टेन ग्यास मिक्स गरेको हुन्छ र यो इथाइल मर्क्याप्टेन ग्यास मिक्स गरेको कारणले जब ग्यास लिकेज हुन्छ त्यहाँबाट यो इथाइल मर्क्याप्टेन ग्यास बाहिर आउँछ र यही इथाइल मर्क्याप्टेन ग्यासले गर्दाखेरि नै हामीलाई गन्ध आएको महसुस हुन्छ र लोकसेवाले यस्तै कन्फ्युजन गर्ने क्वेसनहरू हालेको हुन्छ साथीहरू। सो गन्ध आउने कारण, गनाउने कारण के रहेछ भन्दाखेरि इथाइल मर्क्याप्टेन ग्यासले गर्दाखेरि एलपिजी ग्यास लिकेज हुँदाखेरि हामीलाई गन्ध आउँछ। र यसको मैले फर्मुला पनि लेखेको छु, CH3 CH2 र SH। यो कहिलेकाहीँ स्ट्रक्चरल फर्मुला पनि सोधिदिन सक्छ। सोध्यो भने CH3 CH2 SH यो चाहिँ इथाइल मर्क्याप्टेन ग्यासको फर्मुला हो। र हाम्रो मानव आँखाको कति मेगा पिक्सलको हुन्छ भनेर पनि प्रश्न यो इम्पोर्टेन्ट रहेको छ। र यो मानव आँखा भनेको 576, 576 मेगा पिक्सलको हुन्छ, 576 मेगा पिक्सलको हुन्छ। त्यस्तै दुधको रङ सेतो हुनुको कारण के हो? दुधमा हैन यो केसिन नामको तत्त्व पाउँछ, दुधमा यो केसिन नामको तत्त्व पाउँछ र यो केसिन नामको तत्त्वले गर्दाखेरि, एलिमेन्टले गर्दाखेरि दुध सेतो देखिन्छ साथीहरू। त्यस्तै एक ब्यारेलमा कति लिटर हुन्छ भन्ने प्रश्न पनि एकदम इम्पोर्टेन्ट रहेको छ। एक ब्यारेल, यो तेलको जुन ब्यारेल हुन्छ त्यो एक ब्यारेलमा 142 लिटर हुन्छ साथीहरू, 142 लिटर हुन्छ। त्यस्तै चुरोटको धुवामा पाइने ग्यासहरू कुन कुन हो त भनेर पनि प्रश्न सोध्न सक्छ। चुरोटको धुवामा पाउने ग्यासहरू भनेको कार्बन मोनोअक्साइड, हाइड्रोजन साइनाइड र बेन्जिन ग्यास चुरोटको धुवामा पाइन्छ। चुरोटको धुवामा पाउने ग्यासहरू कार्बन मोनोअक्साइड, यो हाइड्रोजन साइनाइड र बेन्जिन, यो तीनवटा ग्यास चुरोटको धुवामा पाउँछ भने जब भोट हाल्ने काम हुन्छ अथवा चुनाव हुन्छ त्यो समयमा यो औँलाको नङमा एक किसिमको मसी लगाइदिएको हुन्छ र त्यो मसी 2-3 दिनसम्म जाँदैन साथीहरू। त्यो मसीमा के मिसाएको हुन्छ त भन्दाखेरि त्यसमा सिल्भर नाइट्रेट भन्ने कम्पाउन्ड मिसाएको हुन्छ। सिल्भर नाइट्रेट कम्पाउन्डले गर्दाखेरि त्यो मसी 2-3 दिनसम्म जाँदैन र यसको फर्मुला रहेको छ AgNO3। आज मैले यो विज्ञान सम्बन्धी विशेष खोजमूलक प्रश्नहरू सम्बन्धी जानकारी गराउँदैछु र धेरैचोटि यो टपिकबाट, यो लेखाकोबाट लोकसेवा आयोगले प्रश्न सोधिसकेका छन् र यस्तै प्रश्नहरू पनि आउन सक्छ साथीहरू। सो यो भिडियो धेरै महत्त्वपूर्ण रहेको छ। अब रहेको छ गोबर ग्यासमा पाइने ग्यासहरू। गोबर ग्यासमा पाइने ग्यासहरू हुन त गोबर ग्यासमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ भन्दाखेरि मिथेन ग्यास भनेर लोकसेवाले प्रश्न सोधिसकेका छन्। तर प्रश्न कुन प्याटर्नमा सोधेको छ त्यसमा हामीले ध्यान दिनुपर्छ। गोबर ग्यासमा पाइने ग्यासहरू धेरै मात्रामा पाउने मिथेन ग्यास हो। त्यसपछि मिथेन पछि कार्बन डाइअक्साइड ग्यास पाउँछ, CO2 भनेको कार्बन डाइअक्साइड ग्यास हो। त्यसपछि यो N2 भनेको नाइट्रोजन ग्यास हो र त्यस्तै यो हाइड्रोजन H2 भनेको हाइड्रोजन ग्यास हो। यो चारवटा gas methane, carbon dioxide, nitrogen र हाइड्रोजन ग्यास गोबर ग्यासमा पाइन्छ। प्रश्न सोद्धाखेरि दिएका मध्ये गोबर ग्यासमा पाइने ग्यासहरू मिथेन, कार्बन डाइअक्साइड, नाइट्रोजन र माथिका सबै भनेर प्रश्न सोध्न सक्छ। यदि यसरी प्रश्न सोधेको छ भने माथिका सबैमा टिक गर्नुहोला तपाईहरुले। फेरि यो मिथेन मात्रै गर्नुभयो भने यो कन्डिसनमा यसको एन्सर रङ हुन सक्छ र त्यहाँ मिथेन मात्रै छ, अरू अन्य ग्यासहरू छ भने मिथेन चाहिँ यसको राइट एन्सर हुन्छ। त्यस्तै महिलामा हुने सेक्स हर्मोनको नाम के हो? महिलामा हुने सेक्स हर्मोनको नाम के भन्दाखेरि महिलामा दुई किसिमको सेक्स हर्मोन पाउँछ साथीहरू, र त्यो दुई किसिमको सेक्स हर्मोन भनेको एउटा हो एस्ट्रोजेन र अर्को पनि पाउँछ प्रोजेस्टेरोन भन्ने हर्मोन पाउँछ, प्रोजेस्टेरोन। यो दुईटा हर्मोन महिलाको शरीरमा पाइन्छ। एस्ट्रोजेन प्लस प्रोजेस्टेरोन भन्ने हर्मोन महिलामा पाइन्छ भने पुरुषमा पाइने सेक्स हर्मोन, पुरुषमा पाइने सेक्स हर्मोन कुन भन्दाखेरि पुरुषमा चाहिँ यो टेस्टोस्टेरोन भन्ने हर्मोन पाउँछ, टेस्टोस्टेरोन हर्मोन पुरुषमा पाउँछ। महिलामा दुईटा पाउँछ, एस्ट्रोजेन प्लस प्रोजेस्टेरोन र पुरुषमा चाहिँ यो टेस्टोस्टेरोन हर्मोन पाइन्छ। अब मानव शरीरको तापक्रम, मानव शरीरको तापक्रम कति हुन्छ तपाईहरुलाई थाहा होला। यो भनेको 98.6 डिग्री फरेनहाइट हो। तर लोकसेवाले सोद्धाखेरि यो फरेनहाइट कहिलेकाहीँ दिँदैन, त्यहाँनिर सेल्सियस दिन सक्छ। सेल्सियसमा 37 डिग्री सी सेल्सियस र केल्भिनमा पनि प्रश्न सोध्न सक्छ साथीहरू। र केल्भिनमा सोधियो भने 310 डिग्री केल्भिन हो। म एकचोटि फेरि यसलाई रिपिट गर्छु। मानव शरीरको, स्वस्थ मानव शरीरमा हुने नर्मल तापक्रम कति भन्दाखेरि 98.6 डिग्री फरेनहाइटमा हो। त्यस्तै यो सेल्सियसमा 37 डिग्री सी सेल्सियसमा र केल्भिनमा सोधियो भने 310 डिग्री केल्भिनमा हुन्छ। अब अझै यस्तै जानकारीहरू रहेको छ। यो जानकारीहरू अति महत्त्वपूर्ण रहेको छ। यहाँबाट बारम्बार लोकसेवा आयोगले प्रश्न सोध्ने गरेको छ साथीहरू। शिक्षक सेवामा पनि प्रश्नहरू यहाँबाट सोधेको देखेको छु मैले। अब अर्को रहेको छ हामीसँग मानव शरीरको सबैभन्दा ठुलो भित्री अङ्ग। मानव शरीरको सबैभन्दा ठुलो भित्री अङ्ग, भित्री अङ्ग भनेको इन्टरनल अर्ग्यान। सबैभन्दा ठुलो ह्युमन बडीको इन्टरनल अर्ग्यान कुन भन्दाखेरि कलेजो हो। कलेजो, लिभर सबैभन्दा ठुलो भित्री अर्ग्यान हो भने मानव शरीरको सबैभन्दा ठुलो बाहिरी अङ्ग चाहिँ छाला हो साथीहरू। अङ्ग चाहिँ छाला, स्किन हो। सबैभन्दा ठुलो बाहिरी अङ्ग छाला हो भने भित्री अङ्ग कलेजो हो। अनि सानो आन्द्राको लम्बाइ, मानवको सानो आन्द्राको लम्बाइ कति हुन्छ भन्दाखेरि लगभग 5 मिटर हुन्छ साथीहरू। सानो यो आन्द्राको लम्बाइ 5 मिटर जति हुन्छ। अब रहेको छ बुढ्यौली हुँदा लुप्त हुने ग्रन्थि। मानिसहरू बुढो हुँदै गएपछि बुढौली हुँदा लुप्त हुने ग्रन्थि, लुप्त हुने ग्रन्थि ग्ल्यान्ड कुन हो भन्दाखेरि जब मानिसहरू बुढो हुँदै जान्छ उसको शरीरबाट लुप्त हुने ग्ल्यान्ड कुन हो भन्दाखेरि थाइमस ग्ल्यान्ड। Thymus gland. जब मानवको शरीरमा यो थाइमस ग्ल्यान्डको कमी हुँदै जान्छ मान्छे दिन प्रतिदिन बुढो हुँदै जान्छ साथीहरू। र यो थाइमस ग्ल्यान्डको कुरा गर्दाखेरि यो थाइमस ग्ल्यान्ड यो हाम्रो चेस्ट, यो छातीको अप्पर पोर्सनमा हुन्छ र यसले के गर्छ भन्दाखेरि यो थाइमस ग्ल्यान्डले हाम्रो बडीमा टी सेल्स हुन्छ र यो टी सेल्स भनेको लिम्फोसाइटलाई भन्छ। यो लिम्फोसाइटलाई प्रभावित गर्ने हुँदाखेरि यसले मानिसलाई बुढ्यौलीपना ल्याउने काम गर्छ। जब यो ग्ल्यान्डको कमी हुन्छ अनि मानवहरू बुढो हुँदै जान्छ साथीहरू। अब इन्सुलिनको कमीले लाग्ने रोग, लोकसेवाले झुक्क्याएर क्वेसन सोध्छ। इन्सुलिनको कमीले लाग्ने रोग कुन हो भनेर पनि प्रश्न सोध्न सक्छ। र इन्सुलिनको कमीले लाग्ने रोग भनेको डायबिटिज हो साथीहरू। डायबिटिज, यो डायबिटिज इन्सुलिनको कमीले लाग्ने रोग हो। यी सबै जानकारीहरू हाम्रो लागि अति महत्त्वपूर्ण रहेको छ र यहाँबाट धेरै पटक लोकसेवा आयोगले प्रश्न सोधिसकेका छन् साथीहरू र आगामी परीक्षामा पनि आउन सक्ने चान्सेस धेरै रहेको छ। अब रहेछ मानव रगतको पीएच भ्यालु कति हुन्छ भनेको मानिसको शरीरमा रहेको रगतको पीएच भ्यालु कति हुन्छ भन्दाखेरि 7.4 पीएच भ्यालु हुन्छ। र पीएच भ्यालु भनेको यसले तपाईको यो एउटा पीएच स्केल हुन्छ, त्यसमा 1 देखि 14 नम्बरसम्म लेखेको हुन्छ र त्यो 1 देखि 14 सम्मको नम्बरमा यो रगतले 7.4 पीएच भ्यालु देखाउँछ साथीहरू। अब रहेको छ तरल अवस्थामा हुने धातु, तरल अवस्थामा रहने धातु, नर्मल टेम्परेचरमा तरल अवस्थामा रहने धातु कुन हो भन्दाखेरि यो मर्करी हो। मर्करी र मर्करीलाई पारो भन्छ साथीहरू। पारो तरल अवस्थामा रहने धातु हो भने त्यस्तै तरल अवस्थामा रहने अधातु, अधातु कुन हो भन्दाखेरि यो चाहिँ ब्रोमिन हो। ब्रोमिन, ब्रोमिन भन्ने अधातु नर्मल टेम्परेचरमा तरल अवस्थामा रहन्छ भने यो मर्करी भन्ने धातु तरल अवस्थामा रहने धातु। अब फरेनहाइट र सेल्सियसको मान बराबर हुने अवस्था, फरेनहाइट र सेल्सियसको मान बराबर हुने अवस्था यो -40 डिग्री, -40 डिग्री तापक्रममा यो सेल्सियस र फरेनहाइटको मान बराबर हुन्छ साथीहरू। अब सबैभन्दा ठुलो जीवकोश, सबैभन्दा ठुलो जीवकोश कुन हो भन्दाखेरि अस्ट्रिचको अन्डा, अस्ट्रिचको अन्डामा सबैभन्दा ठुलो जीवकोश यानि कि एनिमल सेल हुन्छ, अस्ट्रिचको अन्डामा हुन्छ भने अब मानव शरीरको सबैभन्दा ठुलो कोष, मानव शरीरको सबैभन्दा ठुलो कोष, कोष भनेको सेललाई भन्छ साथीहरू। मानव शरीरको सबैभन्दा ठुलो कोष डिम्बमा हुन्छ, डिम्ब हो, डिम्ब यानि कि ओभम। त्यस्तै मानव शरीरको सबैभन्दा सानो कोष, सानो कोष यानि कि सेल कुन हुन्छ भन्दाखेरि cerebellum granule cell, cerebellum granule cell. यो कहाँनिर हुन्छ भन्दाखेरि यो सेरिबेलम भनेको सानो मस्तिष्कलाई भन्छ, त्यहाँनिर ग्रान्युल हुन्छ, त्यो ग्रान्युलको सेल मानव शरीरको सबैभन्दा सानो सेल हो। त्यस्तै मानव शरीरको सबैभन्दा ठुलो सेल भनेको डिम्ब ओभम हो र सबै लिभिङ बिइङमा, सबै जीव जन्तुमा सबैभन्दा ठुलो सेल कसको हुन्छ भन्दाखेरि अस्ट्रिचको अन्डाको हुन्छ। अब मानव शरीरमा मांसपेशीको संख्या, मानव शरीरमा मांसपेशीको संख्या, मांसपेशीको संख्या कति हुन्छ? अब सबै साथीलाई हड्डीको संख्या चाहिँ थाहा हुन्छ 206 वटा, र मांसपेशीको संख्या भन्यो भने धेरैलाई गाह्रो होला। यो चाहिँ कति हुन्छ भन्दाखेरि 639 वटा। मानव शरीरमा 639 वटा मांसपेशीको संख्या हुन्छ। आज मैले यो विज्ञानसँग सम्बन्धित खोजमूलक जानकारीहरू उपलब्ध गराए। यहाँबाट धेरैचोटि लोकसेवा आयोगले प्रश्न सोधेको छ र यस्तै यस्तै जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न मन लाग्यो भने सेयर पनि गरिदिनुहोला। धन्यवाद।